गोगलीमा थियौँ, एउटा कार्यक्रम थियो।
स्वर्गद्वारी प्युठान दाङ सरोकार समाजको आज चाहिँ भैलो खाने कार्यक्रम हो, समापन, भैलो खाने पनि भन्छन् हो, भैलो फुक्किने, भैलो खाने। अनि यसमा चाहिँ आज हामी फन पार्क, फन भ्याली नारायणपुरमा छौँ। अनि के के छ हजुर यहाँ? नमस्ते, तपाईँहरू भान्से हो? के के पकाउनु भएको छ हजुर?
हजुर,
हेर्नु, यो चाहिँ पनिर रहेछ, अनि यो कटनेस,
पनिर हो, तपाईँको यो कटमेसी हो, अनि त्यहाँ
झोलवाला मासु है, झोलमा त म परेँ।
झोल मासु,
हजुरको यो झोल मासु,
यो अचार हो, यो के हो?
अचार हो, यो तपाईँको कुखुराको, अनि तपाईँको यो
यो तरकारी,
भेजिटेबल, अनि त्यहाँबाट तपाईँको यो भयो पुलाउ।
यो भात, पुलाउ भयो। ल, एकदम धन्यवाद। अनि यिनी भए मादल हो। ल ठिक छ, टाढेबाट भए पनि ल नमस्ते नमस्ते हो। ल ल ल ल, जय हो, नमस्कार हजुर यहाँहरूलाई जय हो। आजीवन सदस्यहरू अहिले चाहिँ 13 जनाको त्यहाँ रहेछ क्या, त्यही बनाउनुपर्छ। नमस्कार हजुर, नमस्कार। सन्चै हुनुहुन्छ नि? भन्नु त किन?
त्यहाँ सहकारीको साधारण सभा छ अनि प्रमुख अतिथिको निम्ता छ।
ओ जानु परेको हजुर,
अब नजा भन्नु होला तपाईँले।
जानु पर्यो। बसबाट आउने टोली पनि आयो होइन र? बसको व्यवस्था पनि गरिआयो ल। तर
पोहोर साल थियो कि थिएन?
थिएन, बस थिएन, आफै आफै आउने। अरूको नाम थाहा भएन। भान्सेमा को को हुनुहुन्थ्यो भन्ने कुरा जानकारी। ए भान्से काम बिहानबाट गरियो।
बिहान गरियो।
कतिजना हुनुहुन्थ्यो त?
हामी 10-12 जना थियौँ।
हो हो, 10-12 जनाको हातले बनाए खाना पो त हो त। त्यो आज मिठो छ धेरै हो। अनि थप खाना चाहिँ जानु होला लिन है, खाना थपलाई चाहिँ थप खाना पऱ्यो भने आउनु होला है।
हो ल ठिक छ,
आउनु होला, आउनु होला। ल ल ल, भान्से अब बिहानबाट दुःख गरेका छन् होइन, खाना थप्नु पऱ्यो भने आउनु होला। कति उ गरेर के
जति आउँछ हालिदिनु, अनि उतै मिलाउनु।
सबै निक राम्रो हुनुहुन्छ नि? हो, सब राम्रै छ। नुन भुटुन त लागेको छ। हो ल है, सक्नु भयो। ल ठिक छ, एकदम एकदम। ए तिमीहरू के के खान्छौ? मिठो बनाएको छैनौ? मिठो छ? होइन ठिक छ, त्यो राम्रो छ हजुर, जडाएको छैन। मान्छे केही केही चेन्ज भएको नि यहाँ।
जङ्गबहादुर जीसीज्यूलाई यस कार्यक्रमको आसन ग्रहण गरिदिनु हुन, अध्यक्षताको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिनुभएकोमा संविधान सभा सदस्य पूर्व संविधान सभा सदस्य तथा पूर्व स्वास्थ्य मन्त्री लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री राजु खनालज्यू आउनुभएको छ। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीसँग अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी र हामीलाई सल्लाह सुझाव दिइरहने हुमाकान्त अधिकारीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ज्येष्ठ सल्लाहकार
यसै गरी हाम्रो यस स्वर्गद्वारी प्युठान दाङ सरोकार समाजको कार्य समिति सदस्य तथा तुलसीपुर उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष नरेश कुमार श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला उद्योग वाणिज्य सङ्घका वस्तुगत सदस्य विष्णु प्रसाद रिजाल पनि हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
प्रदर्शन पनि
सक्रियतापूर्वक भैलो खेल्नुभएका कलाकारहरू र सम्पूर्ण उपस्थित हुनुहुन्छ र म कार्य समिति सदस्य रामप्रसाद पोखरेलज्यूलाई अगाडि आएर कोषाध्यक्ष, हाम्रो कोषाध्यक्ष रामप्रसाद पोखरेलज्यूलाई अगाडि आएर चाहिँ स्वागतमा मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध।
भैलो 2081 को भैलो समापन कार्यक्रमका संयोजक एवं यस कार्यक्रमका अध्यक्ष जङ्गबहादुर जीजीज्यू, प्रमुख अतिथि संविधान सभा सदस्य एवं लुम्बिनी प्रदेशका पूर्व स्वास्थ्य मन्त्री राजु खनालज्यू, यस संस्थाका अध्यक्ष नारायण प्रसाद अधिकारीज्यू, ज्येष्ठ सल्लाहकार एवं यस कार्यक्रममा म सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गर्दै मेरा स्वागत मन्तव्य यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
सल्लाहकार नारायण सिंह गुरुङ हाम्रा गुरु पाल्नुभएको छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। बुढाथोकीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी चन्द्र उपसंयोजक चन्द्र बसेलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ उपस्थित नयाँ आजीवन सदस्य भोला खनाल घोराई 15 दाङ साबिक स्वर्गद्वारी 2 प्युठानबाट हुनुहुन्छ। उहाँलाई यस स्वर्गद्वारी प्युठान दाङ सरोकार समाजको उत्थान विकास प्रगतिमा सदैव क्रियाशील भई अतुलनीय योगदान पुर्याउनु भएकोमा उहाँको यहाँको योगदानको उच्च कदर गर्दै आगामी दिनहरूमा पनि निरन्तर सहयोगको अपेक्षासहित यो सधन्यवाद आजीवन सदस्यता प्रमाणपत्र प्रदान गरिएको छ। भोला खनालज्यू अगाडि आएर प्रमुख अतिथिज्यूबाट प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हुनुहुन्छ, उहाँले अहिले भैलोमा नबन्ने भएर चाहिँ समावेश नभए पनि उहाँको यस भैलो कार्यक्रममा अतुलनीय सधैँ सल्लाह सुझाव दिने उहाँलाई पनि म सम्झिन चाहन्छु र उहाँकै नेतृत्वमा हामी पछि पछि लाग्ने विभिन्न कलाकारहरू छौँ, हामी उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हेमराज रेग्मी पुरा।
कार्य समिति सदस्य लगायत हाम्रा सल्लाहकारहरू सबैलाई धेरै धेरै धन्यवाद यो भैलो कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि र निरन्तरता स्वरूप अगाडि बढाउनको लागि। मैले नाम उच्चारण नगरे पनि उहाँहरूले धेरै यसमा योगदान दिनुभएको छ। र यसै
यस कार्यक्रमका प्रमुख अतिथि माननीय पूर्व मन्त्री राजु खनालज्यू।
धन्यवाद हाम्रा यस समाजका अध्यक्ष नारायण प्रसाद अधिकारीज्यू। सञ्चारको काम गर्नुहुने हाम्रो होम रेग्मी तथा यो कार्य समिति सदस्य होम रेग्मीज्यूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कार्यक्रममा
जय हो, जय हो, जय हो।
निरन्तर सहयोग गर्नुहुने मधुसूदन पोखरेलज्यूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एवं यो कार्यक्रमका सभापति जङ्गबहादुर जीसीज्यू, यस समाजका अध्यक्ष नारायण अधिकारीज्यू, यस संस्थाका सल्लाहकार हामी सबैका गुरु मेरा अभिभावक आदरणीय नारायण सिंह गुरुङ सर, यस संस्थाका वरिष्ठ सल्लाहकार हाम्रा अग्रज उमाकान्त अधिकारीज्यू, यस संस्थाका सदस्य सल्लाहकार उद्योग वाणिज्य सङ्घ तुलसीपुरका उपाध्यक्ष भाइ नरेशराज भण्डारी लगायत यस संस्थाका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण स्वर्गद्वारी प्युठान दाङ सरोकार समाजका सदस्यज्यूहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु। आफ्नो ठाउँमा रहेको कला र संस्कृतिहरूलाई जोगाउनका लागि र समाजभित्र रहेका र त्यही ठाउँबाट आएका सबैको एक आपसमा सुख दुःखमा साथ दिने एउटा सहयात्री सहभागी एउटा समूह निर्माण गर्न जुन सफल हुनुभएको छ र त्यसमा निरन्तर लागिरहनु भएको छ। हाम्रा विभिन्न कला संस्कृतिहरूको माध्यमबाट हामीले आफ्नो समाजलाई जोड्ने र हाम्रो पुर्खादेखि परम्परा चल्दै आएकालाई त्यसलाई जोगाउँदै नयाँ पुस्तालाई हस्तान्तरण गर्ने जुन हाम्रो चाहना छ, अपेक्षा छ र त्यो नै नेपालको एउटा पहिचान पनि हो संसार सामु चिनाउने। त्यसलाई जोगाउनलाई जुन अभिभावकीय भूमिका यहाँहरूले निर्वाह गर्नुभएको छ, अझ यसले आउँदा दिनमा अझ बाँकी छुटेका साथीहरूलाई पनि जोड्दै आफ्ना कार्यक्रमहरू अगाडि बढाउनुहुनेछ। र म यो समाजसँग हरेक बेला जोडिएर अगाडि बढिरहेको व्यक्ति पनि हुँ र मेरो मावली पनि प्युठानै हो, पुणे खोला मेरो मावली घर पर्छ। त्यस कारणले पनि एउटा खालको आत्मीय सम्बन्ध भएको जिल्ला ठाउँ प्युठान र त्यसमध्येका धेरै मेरा साथीहरू सहयोगी शुभचिन्तक र म निर्वाचनको बेलामा उठेको बेलामा पनि समाजले कार्यक्रमै नराखिदिएर मलाई बोलाउनु भयो, एउटा आत्मीय सम्बन्ध देखाउनु भयो र साथ सहयोग गर्नुभयो र आज यो स्थानसम्म मलाई पुर्याउनमा पनि यो समाजले अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसकारण मेरो व्यक्तिगत तर्फबाट र यो क्षेत्रको दाङको 2-1 को जनप्रतिनिधिको हैसियतले पनि मैले यो समाजलाई गर्न पर्ने, यो संस्थालाई गर्न पर्ने र उताबाट यहाँ आएर बसोबासो गर्नुभएका बासिन्दाहरूमा परेका समस्याहरूमा, चाहे त्यो विकाससित जोडिएका होस्, चाहे व्यक्तिगत सम्बन्धहरूका कुरा हुन्, देश देश समस्याका कुराहरूमा म सधैँ तपाईँहरूको बिचमा रहेर सहयोग र एक आपसमा आत्मीय सम्बन्ध स्थापित गर्दै अगाडि जाने प्रतिबद्धताका साथ यो जुन भैलो कार्यक्रम राखेर यसरी मलाई बोलाउनु भयो र सबैसँग भेट्ने जुन एउटा र आत्मीय सम्बन्धलाई अझ गाढा बनाउने जुन वातावरण मलाई दिनुभयो, त्यसका लागि आयोजक साथीहरूलाई धन्यवाद दिँदै आगामी दिनमा पनि तपाईँ हामी सहकार्य गरेर यसलाई अझ सशक्त रूपमा अगाडि जाने वातावरण निर्माण गरौँ। यिनै शुभकामनाका साथ यहाँहरूलाई बधाई शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद। जय नेपाल।
यस भैलो कार्यक्रममा सक्रियतापूर्वक आफ्नो योगदान दिने केकम नेपालज्यूलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी अर्को हैसियतले व्यक्तिगत तथा समाजका तर्फबाट यहाँहरू यहाँ पाल्नुभएका नाम उल्लेख गरिएका नगरिएका र सक्रिय रूपमा यस कार्यक्रमलाई, यस समाजलाई अगाडि बढाउन, सफलता गराउनको लागि जुन सक्रिय भूमिका खेल्नुभएको छ उहाँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु र उहाँहरूको योगदानले नै यो समाज यहाँसम्म पुगेको हो। हामीसँग विभिन्न कार्यक्रमहरू भैले बाहेकका कार्यक्रमहरू पनि भइरहेका छन्। हामी दसैँमा सराय नाच, सप्तमीमा सराय नाच पनि प्रत्येक वर्ष गर्दै आएका छौँ। त्यो सराय नाचले पनि एउटा पहिचान दिएको छ र त्यो पहिचानलाई जोगाउनको लागि पनि हामी तत्पर भइरहेका छौँ। हामीसँग विभिन्न विभिन्न कार्यक्रमहरू भइरहेका छन्। विगतमा हाम्रो गोविन्दराज पोखरेल राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू पनि हामीसँग बसेर विभिन्न कार्यक्रम गरेर सल्लाह सुझाव दिनुभएको थियो। हामीसँग शान्तराज सुवेदी ज्यूले पनि हामीलाई सल्लाह सुझाव दिनुभएको थियो। विगतमा हामीले रेखा शर्मा जुन सञ्चार मन्त्री हुनुहुन्थ्यो उहाँसँग पनि हामीले विभिन्न अन्तर्क्रिया गरेका थियौँ र यही सामाजिक क्रियाकलापमा हामीले विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ र हामीसँग हामीलाई निरन्तर सहयोग गर्ने र सुझाव दिने चाहिँ हाम्रो सहकोषाध्यक्ष र यस समाजका सदस्य माधव खनालज्यू यहाँ हामी माझ उपस्थित हुनुभएको छ। उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र उहाँलाई मालाले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म सुरेन्द्र रिजाल ओझेल पर्न चाहन्छु। धन्यवाद।
खनालज्यू, हाम्रो यस संस्थाका अध्यक्ष नारायण प्रसाद अधिकारीज्यू, सल्लाहकार आदरणीय नारायण सिंह गुरुङज्यू, यसै गरी वरिष्ठ सल्लाहकारज्यूहरू उमाकान्त अधिकारी लगायत सम्पूर्ण हाम्रा उपस्थित हुनुभएका बुबा आमा दाजुभाइ दिदीबहिनी र यो भैलोलाई सहयोग गर्ने उपसंयोजक